दर्शकबिन, उमेरले जम्मा 9 वर्ष पुगेकी यी नानीको कुरा गर्ने शैली तपाईँले हेर्नुभयो भने परिपक्व व्यक्ति झैँ कुरा गर्छिन् यी नानी।
गोठैमा माली गाई ठेकीमा मै छैन, आँखैमा सपनी काखैमा कोही छैन। बसे है पाले दाइ गेट नलाइनलाई, म भरे आउने छु मायालु भेट्न, हा म भरे आउने छु मायालु भेट्नलाई। आफै सिकेको। एक दिन हाम्रो स्कुलमा निर्जला भन्ने आइथिन्, तिनी नेपाली बोल्ने आइछिन्, हिन्दी बोल्ने होछिन्, त्यहीबाट अलिअलि।
के भनिन्थ्यो?
तुम्हारा नाम क्या है, नहीं आऊँगी के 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 भनिन्। ऐ पछि जाने थिएँ यस्तो त, तर तिनी बोलेको सुनेको।
मलाई तिमीले चिन्छौ रे पढ्ने उमेर, गीत गाउँदै हिँड्छौ रे चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे इन्टरभ्यू ल्याउँछु के गीत गाउनलाई, कलाले भन्छु के चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे गीत गाउने त उमेर आउला, गाउँदै हिँड्दा पढाइ बिग्रेला, चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे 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 बारीमा अर्मले हेर्दै जान्छु, के भन्छ कर्मले चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे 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 दिनैभरि स्कुलमा गाउने, घरमा आउने, बामा सताउने, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। दर्शकबिन, यति बेला हामीसँग सानो बहिनी हुनुहुन्छ। सानो बहिनी भए पनि उमेरमा उहाँ चाहिँ सानो हुनुहुन्छ, तर उहाँको कुरा गर्ने शैली चाहिँ एउटा परिपक्व मान्छे जस्तै, उहाँले जस्तो प्रश्न आयो त्यस्तो उत्तर दिन सक्ने फरक किसिमको क्षमता भनौँ। अझ त्यसमाथि गीत पनि गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ। यो सानो नानीलाई सम्मान स्वरूप धेरै कलाकारहरू, साना यी नानी जस्तै कलाकारहरू अहिले चर्चाको शिखरमा छन्। त्यही ठाउँमा पुग्न सक्ने एउटा गतिलो प्रतिभा आज हामीले भेटाएका छौँ। नानीसँग जोडिन्छौँ। नानी नमस्कार।
नमस्कार।
ऊ अगाडि हेरेर नमस्कार गरिदिनु होला है। हजुरको नाम चाहिँ के भनिदिनुहोस् त?
समीक्षा पौडेल।
समीक्षा पौडेल।
हजुर
स्कुलबाट आउँदै हुनुहुन्थ्यो तपाईँ?
हजुर।
ए यो ब्याग त कति गरुङ्गो रहेछ, के राख्नु भएको छ यहाँ?
झोलामा किताब।
कि ढुङ्गा पनि हाल्नु भएको छ एक दुईवटा?
होइन।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 9।
9 वर्ष?
हजुर
9 वर्ष कि समीक्षा?
हजुर।
तपाईँ यो बस्नु भएको ठाउँको नाम भन्नुहोस् त।
थापचौर।
थापचौर।
हजुर।
यो जिल्ला चाहिँ कुन पर्छ?
जिल्ला झिमरुक 2।
ए झिमरुक 2 प्युठान पर्यो होइन?
हजुर हजुर।
तपाईँ प्युठानी चेली, बडा तकडा हुने रहेछ नि त प्युठानी चेलीहरू होइन?
खै
तपाईँ त एकदम पटङ पटङ कुरा गर्नुहुन्छ नि होइन?
हजुर
तपाईँले गीत पनि गाउनुहुन्छ।
हजुर।
ल गीत सुनौँ सुरुमा।
गीत सुन्ने? गोठैमा माली गाई ठेकीमा मै छैन, आँखैमा सपनी काखैमा कोही छैन। बसे है पाले दाइ गेट नलाइनलाई, म भरे आउने छु मायालु भेट्न, हा म भरे आउने छु मायालु भेट्नलाई।
आहा, म भरे आउँछु भेट्नलाई, गेट नलाउनु है पाले दाई भनेर आउनु भएको छ स्कुलबाट होइन?
होइन। हजुर।
अनि पढाइ कस्तो छ नि तपाईँको?
राम्रै छ।
राम्रै छ।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ अरे अहिले?
5मा।
5मा पढ्नुहुन्छ।
हजुर।
अनि तपाईँलाई चाहिँ एकदम सजिलो लाग्ने विषय चाहिँ कुन हो?
गणित।
गणित। ए गणित सजिलो लाग्छ?
हजुर।
ए तपाईँ त खतरा मान्छे हुनुहुँदैछ त। अनि अप्ठ्यारो चाहिँ के लाग्छ?
अप्ठ्यारो अङ्ग्रेजी।
अङ्ग्रेजी।
हजुर।
अनि यो विषय नै नभइदिए भए हुन्थ्यो, बेकारमा यो विषय भएर मेरो टाउको दुखिरहेछ भन्ने जस्तो विषय कुन लाग्छ?
कोही पनि लाग्दैन।
कोही लाग्दैन त्यस्तो होइन?
हजुर।
अनि पढेर के भन्ने विचार छ?
पढेर म डाक्टर।
डाक्टर बन्ने। ल भन्नुहोस् त डाक्टरले के गर्छ?
डाक्टरले बिरामी जाँच्छ, बिरामी बचाउँछ।
हो?
हजुर।
ए अनि बिरामीले के गर्छ नि?
बिरामीले डाक्टरले जे भन्छ त्यही औषधि खाने, त्यही डाक्टरले भनेको अनुसार चल्ने गर्छ।
अनि त्यो नमान्ने बिरामी के हुन्छ नि?
नमान्ने बिरामी यत्तिकै मर्छ।
त्यो डक्टरले भनेको चाहिँ मान्नुपर्छ।
हजुर।
अनि यो गीत गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
मैले 4 हो, 4 2 हो, 2।
दुईमा पढ्दा पढ्दै गीत गाउन सुरु गर्नु।
हजुर।
यो खुट्टा यस्तो बनाउनुहोस् है, त्यहाँ क्यामेरामा छेकिन्छ, चाकल मार्नुहोस्, चाकल मार्नुहोस्, ल हो बा। अनि दुईमा पढ्दा पढ्दै गीत गाउनुभयो।
हजुर।
सुरुमा गीत गाउनलाई कतिको अप्ठ्यारो लाग्थ्यो?
अलिअलि अप्ठ्यारो लागेको थियो।
कहाँ गाउनु भएको थियो भन्नुहोस् त पहिलो गीत?
म गएको थिएँ एउटा साबुन ल्याउनलाई, म तल दोकान गएको थिएँ। ए हरिहर दादा र दिपक दा त्यहीँ बस्नुभएको रहेछ। अनि भोलि हामी गीत गाउन आउँछौँ, तेरो गीत ल्याउन आउँछौँ घरमै भन्नुभयो। अनि त्यहाँदेखि सिकेको।
ए साबुन ल्याउन गएको तपाईँ गीत गाउन सिक्नुभयो?
हजुर।
ओहो, साबुन ल्याउन गएको कि गायिका भनिदिउँ उमा टाइटलमा। अनि दुई चुल्ठी बाँड्नु भएको रहेछ, कस्तो राम्रो। कसले बाँडिदिएको?
मम्मीले।
मम्मीले बाँडिदिनु भएको।
हजुर।
अब चाहिँ तपाईँले स्कुलमा पनि गाउनुहुन्छ होला गीत त होइन?
हजुर।
स्कुलमा के भन्नुहुन्छ सरहरूले?
सरले राम्रोसित पढ्नुपर्छ, गीत पनि गाउनुपर्छ, अलि पढ्न पनि पर्छ, अलि मिहिनेत गरे भन्नुहुन्छ।
ए पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि गाउनु पनि पर्छ भन्नुहुन्छ।
हजुर।
सबैभन्दा तपाईँलाई राम्रो लाग्ने सरको नाम भनिदिनुहोस् त।
सबै हो, एउटै हो।
सबै हो?
हजुर।
अनि म्याम?
म्याम एउटीले पढाउनुहुन्छ।
एउटै राम्रो लाग्छ। म्यामको नाम भनिदिनुहोस् त, हेरिराख्नु भएको छ म्यामले।
अभिषा बस्नेत।
ए के पढाउनुहुन्छ उहाँले?
नेपाली।
नेपाली?
हजुर।
तपाईँलाई कतिको सहज लाग्छ नेपाली विषय?
सजिलै लाग्छ।
सजिलै लाग्छ होइन?
हजुर।
अब फेरि अर्को गीत सुनाउँ त तपाईँको है।
अर्को गीत हुन्छ। हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै, रुकुम्पो रुकुम्पो खान्न माया चौका दाम हुकुम्पो, रुकुम्पो खान्न माया चौका दाम हुकुम्पो,
आहा, रुकुमको चौका हान के अरे?
रुकुम रुकुम्पो खान्न माया चौका दाम हुकुम्पो।
ए अब तपाईँ त कमेडी पनि गर्नुहुन्छ के हो? तपाईँ त गर्नुहुन्छ? ल एउटा ल,
दादा नजानु विदेशमा, यहीँ केही गाउँमै बसेर केही काम गरौँला, तपाईँ गयो भने घरै सुन्नुहुन्छ।
अब तिमीलाई पढाउनु पर्यो, तिमी सानी छौ, तिमीलाई पढाउनु परेन र?
यहीँ किसानी खेती गरेर केही बेचेर कोदो सोदो बेचेर भए पनि यहीँ पढौँला।
साँझ बिहानको छाक खानु कि यो बेच्नु? तिम्रो बिहे पनि गरिदिनु पर्यो, तिमी ठुली हुँदैछौ, तिम्रो किताब कापी किनिदिनु पर्यो।
म बिएससी गर्दिनँ, तपाईँसँग बस्छु।
हो र? ल नानीले अभिनय पनि गरिदिरहेछिन् है, यी सानी नानीले गीत पनि गाउने, अभिनय कला पनि राम्रो रहेछ नानीको। अनि अब ठुलो भइसकेपछि त तपाईँको डक्टर बन्ने चाहना छ, अनि यो गायिका बनेर चाहिँ कस्ता खालका गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर। यस्तै दोहोरीहरूले गाएको सुन्ने पद गीत।
ए दोहोरी पनि गाउनुहुन्छ तपाईँले होइन?
हजुर।
ल त्यसो भए दोहोरी गाऊँ त तपाईँ र मैले कुन भाकामा गाऊँ भन्नुहोस्?
अलिअलि हुन्छ।